देशको कुल जनसंख्याको करिब 40% युवा जनशक्ति छन्। वर्षेनी करिब 5 लाखको संख्यामा श्रम बजारमा आउने युवा रोजगारीको अवसर नहुँदा दैनिक 1500को हाराहारीमा विदेशिने गरेका छन्। संविधानले मौलिक हक अन्तर्गत रोजगारीलाई राज्यको दायित्वभित्र व्यवस्था गरेको छ। मौलिक हकलाई कार्यान्वयनमा ल्याउनको लागि सरकारले गत फागुन 1 गतेदेखि प्रधानमन्त्री रोजगार कार्यक्रम समेत लागू गरेको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम ल्याए पनि युवाहरूले रोजगारी पाउन नसकेको गुनासो गरेका छन्। यस्तो अवस्थामा सरकारले आगामी बजेट मार्फत देशमा लगानी मैत्री वातावरण बनाई युवाहरूलाई रोजगारको व्यवस्था गरिनुपर्ने, कृषिमा आधुनिकीकरण गरी युवाहरूलाई कृषितर्फ आकर्षित गर्नुपर्ने खालको बजेट ल्याउनुपर्ने युवाहरूको सुझाव छ।
विदेशमा जति लागेका गइरहेका छन् तिनीहरूलाई रोक्न सक्नु पर्यो। हाम्रो युवा शक्ति नै बाहिर गयो भने हामीले यो देशलाई कसरी उँभो लगाउने, त्यो चाहिँ रोक्नुपर्ने जस्तो लाग्छ मलाई चाहिँ। सबैभन्दा म्यान पावर हो नि, म्यान पावरै आउट भएपछि हामीले इनपुट चाहिँ के दिने र यहाँ रोजगारी र उद्यमशीलता चाहिँ किन कमी भयो, त्यसमा चाहिँ जोड दिनु पर्यो।
विभिन्न सामाजिक सेवा सुविधाहरूमा जनतालाई अलि प्रत्यक्ष फाइदा हुने तरिकाले बढाओस्, कृषितिर उद्योग धन्दातिर अलि बढी जोड दियोस्।
पूर्व राज्यमन्त्री तथा राजपाकी नेत्री चन्दा चौधरीको युवाहरूलाई स्वदेशमै रोक्नको लागि दीर्घकालीन ठोस नीति सहितको बजेट आउनुपर्नेमा जोड छ।
युवालाई रोजगारी दिने, आफ्नो देशमा रोजगारी दिने, बसाउने कसरी गर्ने कि हाम्रो युवा, हाम्रो देशको युवा, नेपाली युवाहरू खाने मुल्कमा गएर जे पनि काम गर्न नपरोस्, त्यो चाहिँ सरकारले ध्यान दिनुपर्छ। र त्यसको लागि अब उद्योगहरू, धन्दाहरू, उद्योगहरू हुन्छन् जुन जहाँ हामी बनाउँछौँ र युथहरू त्यहाँ काम गर्छन् र आफ्नै देशमा बसेर सेवा गर्न पाउँछ। यो सेमिनार गोष्ठी गरेर 2 लाख दिएर तिमी यो गर त्यो गर, त्यसले चाहिँ हुँदैन। एकदम ठोस निर्णय चाहिँ कार्यान्वयन गर्नुपर्छ र दीर्घकालीन सोचको हिसाबले चाहिँ नेताजीहरू चाहिँ सरकारहरू सोच्नु पर्यो यसमा।
समृद्ध नेपालको सपना बोकेको सरकारले देश विकासको मेरुदण्ड मानिने युवा जनशक्तिलाई देशमा रोक्न सक्नुपर्दछ। यसको लागि सरकारले आगामी बजेटमा युवाहरूलाई प्राथमिकतामा राखी उनीहरूको भावना समेट्न सक्ने खालको बजेट ल्याउनु जरुरी छ। क्यामेरामा सञ्जय डंगोलका साथमा तेजना पण्डित, काठमाडौँ।